शब्दहरूको स्वर र भावनाको यो सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वर सागरमा हामी सानु शर्माद्वारा लिखित उपन्यास अर्थको 7औं भाग लिएर उपस्थित भएका छौँ। अर्थ भाग 7। जुन दिन मैले काम सुरु गरेको एक महिना पुरा हुनु थियो, त्यसको अघिल्लो दिन उत्तम सरले मसँग नेपाल सरसँग भेटेर जान भन्नुभयो। त्यसबेला म भर्खर पत्रिका बाँडेर फर्केकी थिएँ। धुलो मैलोले पुरिएकी मैले बाथरुममा पसेर हात खुट्टा र मुख धोएपछि माथि उक्लेँ। म भित्र पस्ने बित्तिकै नेपाल सरले उत्साहपूर्वक सोध्नुभयो, के छ जियाकान्त? यति ठुलो मान्छेलाई मेरो नाम यादै रहेछ भन्ने सोचेर मलाई अनौठो खुसी महसुस भयो। हात जोड्दै भने, ठिक छ सर, धन्यवाद। बस, मलाई तिमीसँग केही कुरा गर्नु छ। उहाँले कुर्सीतिर इसारा गर्नुभयो। म गएर कुर्सीमा बसेपछि निकै बेर मलाई निहालेर उहाँले गम्भीर स्वरमा भन्नुभयो, जिया, अस्तिको त्यो गस्ती इन्सपेक्टर यहाँ आथ्यो। मेरा हात खुट्टा चिसा भए। डरले मुटुको ढुकढुकी केही बेर बन्द भए जस्तै भयो। मैले पो कहाँ बिर्सन सकेथेँ र त्यो घटना। त्यो दिन बिहान सबेरै सहाराबाट निस्केर आउँदा बाटोमा मलाई तीनजना मान्छेले समातेर मुख थुनी घिसार्दै बिजुली बजारको पुल मुनि पुर्याएका थिए। ती तीनजनासँग म एक्लीको के लाग्थ्यो। उनीहरूले मेरो सर्ट च्यातिदिए। विरोध गर्दा नराम्रोसँग पिटे। उनीहरूले मेरा हात खुट्टा समातेर जबरजस्ती गर्नै लागेका बेला माथि पुलभन्दा केही पर चम्केको हेडलाइट देखेर एउटाले भन्यो, पुलिसको भ्यान। उनीहरू अलि शिथिल भए। त्यही मौका पारेर म भएभरको शक्ति बटुलेर आफूलाई उनीहरूको पकडबाट छुट्याएर उज्यालोतिर दगुरेँ। एकजनाले मलाई पछ्याउन थाल्यो। म घाँटी फुट्ने गरी चिच्याएँ, गुहार, हेल्प! गाडी रोकिएपछि म त्यतै दगुरेँ। उनीहरू विपरीत दिशातिर भागे। गस्ती भ्यानबाट दुईजना पुलिस ओर्लिएर कडक स्वरमा कराए, को हो, को हँ? म डर र त्रासले काम्दै बोलेँ, म को? नजिकै आइज। म डराई डराई अगाडि गएँ। ए, यो केटी के गरिरहेको थिइस् त्यहाँ पुलमुनि? किन करा त्यसरी? यारले पैसा नदिई भाग्यो कि क्या हो? एउटाले भन्यो। कि आज पुलिससँग जाने विचार छ? अर्कोले कुटिल मुस्कानसहित भन्यो। अपमान, रिस अनि विवशताले मेरो अनुहार राखियो। म अघि बढेर उनीहरूको एकदमै नजिक गएर उभिएँ अनि उनीहरूतिर हेर्दै दारा किटेर भने, अँ, जाने विचार छ, हिम्मत छ भने लिएर हिँड। दुवैजना हडबडाए। मैले च्यातिएको सर्ट खोलेर उनीहरूतर्फ फालेर भने, यो शरीर, यो हाड र छाला मात्रै भए शरीरले तिमीहरूलाई तिमीहरूको घरको न्यानो ओछ्यानमा आमाको काखमा घुस्रेर सुतिरा छोरी या बहिनीको याद दिलाउँदैन भने म तयार छु तिमीहरूसँग जान। कमसेकम गुन्डा बदमासको हातबाट बलात्कृत भएँ भन्ने अफसोस त हुँदैन। यही सोचेर चित्त बुझाउने कोसिस त गर्न सक्छु कि मेरो इज्जत मेरो देशको शान्ति सुरक्षाको बलि चढ्यो। उनीहरूले मुखामुख गरे। ए केटा हो, के भयो? भ्यानबाट अर्को पुलिस निस्किएर करायो। सर हेर्नुहोस् न, यो केटीले न्यु खोजिरहेछ। ए केटी, यो मध्यरातमा के गल्फती गरिराखे? उसले मतिर हेरेर उद्दण्ड स्वरमा भन्यो। मलाई थाहा थिएन पुलिसहरू यति घिनलाग्दा हुन्छन् भनेर, नत्र म गुन्डाहरूको हातबाट बच्नलाई पुलिसको मद्दत माग्ने नै थिइनँ। मैले तिरस्कारपूर्वक भने। गुन्डा? कुन गुन्डा? त्यो पुलिसले मलाई ध्यानपूर्वक हेर्दै सोध्यो। जो पुलिस देखेर भागे, तर मलाई थाहा छैन गुन्डाभन्दा गए गुज्रिएका पुलिसहरू केलाई देखेर भाग्छन्। मैले घृणा मिसिएको स्वरमा भने, होइन के भन्छे यो? ए केटा हो, को छ यसलाई भ्यानमा? मामा घर पुगेपछि स्वाद पाउँछे। रात बिरात धन्दा गरेर हिँड्नेहरूको यत्रो तुजुक। उसले भन्यो। के गर्नु त, तिमीहरू जस्तै मेरो कोही बाउ भए यो धन्दा उसैले गर्थ्यो अनि म घरमै बस्थेँ। कमसेकम आफ्नो देशको सुरक्षा व्यवस्थाको सक्कली स्वरूप त देख्न पर्थेन मैले। मैले टाउको घुमाएर पिच्च थुकिदिएँ। उसको वज्र थप्पड मेरो गालामा बज्रियो। पहिलेदेखि नै चोट लागेको मेरो ओठबाट रगतको भल छुट्यो। को छ यसलाई गाडीमा? रन्डीको जात, मुखमुखै पो लाग्छ त। उसले गाडीको अगाडिको सिटमा बस्दै भन्यो। पहिलेका दुई पुलिसले अघि बढेर मलाई समात्नुभन्दा पहिल्यै म आफै भ्यानमा चढेर बसेँ। भ्यान स्टार्ट भयो। एउटा पुलिसले मेरो धुजा धुजा भएको सर्ट मतिर फ्याँक्यो। मैले चुपचाप सर्ट लगाएँ। यो घाँटीमा के हो यसको? कार्ड जस्तो छ त, एउटाले भन्यो। आजकल पेसा गर्नेहरू पनि परिचय पत्र बोकेर पो हिँड्न थालेछन् त।
अर्कोले हाँस्दै भन्यो। म केही बोलिनँ। खै त्यो झिक त, अर्कोले मेरो घाँटीतिर हात लम्काउँदै भन्यो। तर उसले मलाई छुनुभन्दा पहिल्यै मैले घाँटीबाट झिकेर कार्ड उसको हातमा राखिदिएँ। उसले त्यो कार्ड हेरेर अलि हच्के जस्तै गरी भन्यो, सर, योसँग त अर्थ पब्लिकेसन्सको कार्ड रहेछ। के रे, के भयो? अगाडिको सिटबाट सर चाहिँ पुलिसले सोध्यो। योसँग त अर्थ पब्लिकेसन्सको आइडी कार्ड रहेछ सर, पछाडि मसँगै बसेको पुलिसले हडबडाउँदै भन्यो। अचानक गाडी रोकियो। अगाडिको पुलिस ओर्लेर पछाडि आयो अनि उसको हातबाट कार्ड लिएर हेर्दै सबैले सुनिने गरी पढ्यो, जियाकान्त, कर्मचारी, अर्थ पब्लिकेसन्स। एकैछिन स्तब्धता छायो त्यहाँ। त्यसपछि उसले अपेक्षाकृत नम्र स्वरमा सोध्यो, यो तिम्रो नाम हो? मैले टाउको हल्लाएँ। तिमी त्यहाँ काम गर्छौ? उसले फेरि सोध्यो। मैले फेरि टाउको हल्लाएँ। के काम गर्छौ? प्रेसमा काम गर्छु। पत्यार नलागे आदेश अङ्कलसँग सोधे हुन्छ। यसपटक मैले पूर्ण आत्मविश्वासका साथ यसरी भने, मानौ आदेश नेपालसँग मेरो पारिवारिक सम्बन्ध छ। मेरो जवाफ सुनेर तिनैजनाको अनुहारको रङ फेरियो। उनीहरू गम्भीर अनुहारका साथ भ्यानबाट ओर्लिए। केही बेर अलि पर उभिएर मन्त्रणा गरेपछि त्यो सर चाहिँ पुलिसभित्र आयो। हामी लज्जित छौँ जिया। राति अचानक एक्ली केटीलाई त्यसरी त्यो अवस्थामा देखेर केटाहरूले तिमीलाई अर्कै खालकी केटी सोचेकोले यो सब भयो। We are sorry for that. अर्कै खालकी केटी र यो खालकी केटीमा अन्तर छुट्याउन नसक्ने तपाईँहरू कसरी पुलिसमा हुनुहुन्छ? चिथोरिएर रगताम्य भएर धुजा धुजा भा लुगा सम्हालेर गुहार लगाउँदै पुलिसको शरणमा आ मान्छेलाई यस्तै व्यवहार गर्छन् सबै पुलिसले? मैले आक्रोशपूर्वक भने। ऊ केही बोलेन। कहाँ त म ज्यान माया मारेर गुण्डाहरूको हातबाट फुत्केर पुलिसको शरणमा पुगेका थिएँ, अनि कहाँ पुलिसको त्यो व्यवहार र अश्लील कुरा गराई, तल्लो स्तरको गाली। यो सब कुरा गएर मैले आदेश अङ्कललाई भने भोलिको अर्थपत्रिकामा यी सब कुरा छापिए भने मानिसहरूले बरु एकपटक गुण्डा र बदमासलाई विश्वास गर्न सक्लान्, तर पुलिसलाई गर्ने छैनन्। अब त जे हुने भइ नै सक्यो जिया। केटाहरू लज्जित छन्, म पनि लज्जित छु। तिमीले पहिले नै तिमी को हौ भन्या भए यो सब हुने थिएन। अनि म नभए भए नि, यहाँ सवाल मेरो होइन, शान्ति सुरक्षाको हो। त्यसो भए जो अर्थपत्रिकामा काम गर्दैनन्, जो आदेश नेपाल जस्ता मान्छेहरूसँग सम्बन्धित परिचित हुँदैनन्, उनीहरूसँग पुलिसले यस्तै खालको व्यवहार गर्छ? सर, तपाईँहरूको यही व्यवहार रहिरहने हो भने एक दिन केटाकेटीलाई तर्साउनलाई बाघ भालु राक्षस होइन, पुलिस आयो भन्नुपर्ने स्थिति नआउला भन्ने छैन। जिया, म सायद धेरै सानी देखिन्छु, मानिन्छु यी सब कुराहरूको लागि, तर म के गरौँ, म यस्ता कुरा सहन गर्नै सक्दिनँ। बच्चा बेलामा आफन्त र परिचितहरूले ठुलो भएर के बन्छौ भनेर सोद्धा मैले पुलिस बन्छु भनेका थिएँ, तर आज तपाईँहरूको व्यवहार देखेर मलाई आफ्नो त्यो भनाइप्रति अफसोस लागिरहेछ। हामीलाई माफ गर बहिनी, ढोकामा उभिएका दुवै पुलिसले एकै स्वरमा भने। मलाई थाहा थियो यो उनीहरूको साँचो पश्चाताप र माफी पटक्कै थिएन। त्यो त अर्थ पब्लिकेसन्स लेखिएको कार्ड र आदेश नेपाल नामको चमत्कार थियो। त्यसैले मैले कुरा लम्ब्याइरहन चाहिनँ। उनीहरूले बारम्बार क्षमा याचना गरिरहे। निकै बेरपछि उसले सोध्यो, तिमीलाई कहाँ छोडिदिउँ बहिनी? मैले भने, अर्थको अफिसमा। सबैजना चुपचाप गाडीमा चढे। गाडी अघि बढ्यो। अर्थको नजिक पुगेपछि उसले दयनीय स्वरमा भन्यो, मेरो बढुवा हुने बेला भएको छ बहिनी। म वर्षौंदेखि त्यही दिन कुरिरहेको छु। मेरो बारेमा अर्थमा यताउता केही लेखियो भने मेरो जीवनमा त्यो दिन कहिल्यै आउनु नसक्ला। यदि त्यस्तो भयो भने त बर्बादै हुन्छ बहिनी। प्लिज त्यो दुर्घटना बिर्सिदेऊ। हामी राति राति त्यो क्षेत्रमा गस्ती बढाउँछौँ। विश्वास गर, हामी राम्ररी चेक गर्छौँ र ती बदमासहरूलाई पक्रने कोसिस गर्छौँ। ठिकै छ, म यहाँ कसैलाई केही भन्दिनँ। तपाईँहरू पनि आइन्दा ख्याल राख्नुहोला, कसैसँग केही नभन्नुहोला। यति भनेर म भ्यानबाट ओर्लिएर अघि बढेकी थिएँ। मेरो चिथोरिएको अनुहार, च्यातिएका लुगा, काटिएको ओठबारे धेरैतिरबाट प्रश्न आउँदा मैले भन्दै आएकी थिएँ, बाटामा कुकुरले लखेटेर भाग्दा लडेर चोट लाग्यो भनेर। तर आज नेपाल सरसँग के भन्ने भनेर मैले सोच्नै सकिनँ। म केही नबोलेपछि मेरो सातो उडेको अनुहारमा हेर्दै उहाँले नै भन्नुभयो, मैले तिमीलाई एकदमै जिम्मेवार केटी सोचेका थिएँ, तर यत्रो ठुलो दुर्घटना हुँदा पनि तिमीले हामीलाई केही भनिनौ। यो कहाँको जिम्मेवारी हो?
सर, त्यो मेरो समस्या हो, त्यसमा अर्थको केही लिनु दिनु छैन। म सट अप। उहाँ नराम्ररी रिसाउनुभयो र मेरो कुरा पुरा नहुँदै बोल्नुभयो, साहसी हुनु राम्रो कुरा हो, तर दुस्साहसी हुनु चाहिँ मूर्खता सिवाय अरू केही होइन। फेरि तिमीले कसरी भन्यौ कि यो केवल तिम्रो कुरा हो, यसमा अर्थको केही लिनु दिनु छैन भनेर? जिया, अब यो तिम्रो भन्दा पनि धेरै अर्थको कुरा हो। तिमीमाथि कुनै गुन्डा बदमासले हात हाल्नु, पुलिसले दुर्व्यवहार गर्नु भने अर्थको इज्जतमा हात हाल्नु हो, अर्थसँग दुर्व्यवहार गर्नु हो, आदेश नेपालको अपमान गर्नु हो। तर सर, यो कुरा तपाईँलाई कसले भन्यो? तपाईँले कसरी थाहा पाउनुभयो मसँग पुलिसले दुर्व्यवहार गर्यो भनेर? मैले अलि दबेको स्वरमा सोधेँ। उहाँले स्थिर भावले मलाई हेर्दै गम्भीर स्वरमा भन्नुभयो, जियाकान्त, यो छोटो तर कष्टकर कठोर समयले तिमीलाई तिम्रो उमेरभन्दा जतिसुकै ठुलो बनाए पनि तिमीले भन्दा धेरै दुनियाँ मैले देख्या छु। मलाई थाहा छ त्यो अवस्थामा भेटिया कुनै पनि मान्छेसँग, अझ स्वास्नी मान्छेहरूसँग पुलिसले कस्तो किसिमको व्यवहार गर्छ भनेर। त्यसमाथि पनि त्यो सब इन्सपेक्टर बारम्बार केटाहरूबाट अन्जानमै अभद्रता हुन गयो भनेर क्षमा याचना गर्दै थियो। उसले त्यो विघ्न नम्रता देखाउनु, बारम्बार क्षमा याचना गर्नुले नै बताउँछ तिम्रो साथमा के के भएको थियो भनेर। म केही बोलिनँ, केवल टाउको झुकाएर बसिरहेँ। मैले त पहिल्यै भनेको थिएँ केटीहरूलाई यस्तो कामको जिम्मा दिनु अप्ठ्यारो हुन्छ भनेर, तर खैर, अब हामी यो मूर्खता फेरि दोहोर्याउँदैनौँ। सर, म आत्तिएँ। भोलिदेखि तिमी यो काममा छैनौ जिया, सरले तटस्थ स्वरमा भन्नुभयो। त्यसो नभन्नुहोस् सर, प्लिज, मैले कहालिँदै हात जोडेँ। काम सुरु गरेको एक महिना पनि नहुँदै सकियो भने अर्को कुन काम खोज्छु म? अहिलेसम्म त मैले काम सुरु गरिसकेको कुरामा विश्वास टिकाइसक्न पनि भ्याइसकेकी थिइनँ। अहिले काम छुट्यो भने के गर्छु म? जिया, मूर्ख नबन। अस्ति त तिमी भाग्यले साथ दिएर बाँच्यौ, तर यदि अर्को पटक बच्न सकिनौ भने? सर चिन्तित स्वरमा भन्दै हुनुहुन्थ्यो। म कुनै गुनासो, कुनै पश्चाताप गर्ने छैन, कुनै कम्प्लेन गर्ने छैन। सर, यदि तपाईँ चाहनुहुन्छ भने म यो कुरा लेखेर दिन सक्छु, तर मलाई यो कामबाट ननिकाल्नुहोस् प्लिज। मैले पत्रिका बेच्न सकिनँ भने तपाईँ मलाई कामबाट निकालिदिनुहोला, तर मेरो चोटपटक, मेरो शरीर, मेरो इज्जत, मेरो मात्र मेरो जिम्मेवारी हो। यसको उचनिचको कारण तपाईँ मलाई कामबाट ननिकाल्नुहोस् प्लिज। जिया, तिमी यो के भन्न खोज्दैछौ? तिमी जे भनिरहेकी छौ त्यसको मतलब पनि थाहा छ तिमीलाई? उहाँले आन्दोलित स्वरमा भन्नुभयो। के तिमी कुनै गुन्डा बदमासको हातबाट लुटिए पनि तिमीलाई केही फरक पर्दैन भन्न खोज्दैछौ? फरक किन पर्दैन सर? पर्छ, तर यो फरक केवल मलाई पर्नेछ। तर मेरो काम छुट्यो भने मेरो सिङ्गो परिवारलाई फरक पर्नेछ। मेरो स्वर दृढ हुँदै गयो। सर, मेरो साथमा घटेका सबै राम्रा नराम्रा कुरा म सहन सक्छु, किनकि त्यसले केवल मलाई फरक पर्छ। तर मेरो कारणले मेरो परिवारलाई परेको गलत कुराको फरक म सहन सक्दिनँ। तपाईँ नै भन्नुहोस् त, फरक पर्ने डरले डराएर घरभित्रै त बसिरहन सक्दिनँ नि म। किनभने मलाई ती गुन्डा बदमासको डरभन्दा ठुलो मसँग गाँसिएका ती चारवटा पेटको भोक र भविष्यको चिन्ता छ। सर, इज्जतको डर, अपमानित हुने त्रास पनि सायद साधन सम्पन्न मान्छेहरूलाई नै हुन्छ। मसँग त यी भोका पेट र अनिश्चित भविष्यको चिन्ता बाहेक अरू के नै छ र? यी बाहेक मसँग त आफ्नै लागि सोच्ने, चिन्ता गर्ने अधिकार पनि छैन सायद। त्यसैले यदि मेरो साथमा कुनै त्यस्तो दुर्घटना घटेछ भने बा आमाको then यो शरीर उहाँहरूकै लागि काम लाग्यो भन्ने सोचेर मन बुझाउने छु। तर बलात्कृत हुने, अपमानित हुने त्रासले म काम गर्न छोड्न सक्दिनँ। फेरि यही काममा मात्र यो जोखिम छ भन्ने किन सोच्नुहुन्छ तपाईँ? अस्ति भर्खर अर्थमै छापिया खबर बिर्सनुभयो? एउटा सचिवको छोराले आफ्नो घरमा काम गर्ने केटीमाथि गरे त्यो अत्याचारको खबरले हामी जस्ता मान्छेहरू कतै पनि सुरक्षित छैनौँ भन्दैन र? न घरमा न बाहिर। जिया सर, मलाई यो कामबाट ननिकाल्नुहोला, किनभने यही काम यस्तो छ जुन गर्दा म आमा र बहिनीहरूलाई अलि धेरै समय दिन सक्छु। यही काम यस्तो छ जसमा लागिरहेर नै सायद मैले भोलि कुनै दिशा भेट्न सक्छु। यही काम यस्तो छ जसबाट म धेरै कुरा सिक्न सक्छु। अनि यही काम यस्तो छ जसको कारण म तपाईँ जस्तो मानिसको छत्र छायामा हुन सक्छु। Sir, please. म निरीह भावले उहाँतर्फ हात जोडिरहेँ। उहाँ एकदम असहज भएर कुर्सीबाट उठ्नुभयो र यताउता गर्न थाल्नुभयो। उहाँको अनुहारमा अनेकौं उतार चढाव आएको प्रष्ट देख्न सक्थेँ म।
यस्तो लाग्थ्यो उहाँ कुनै कुराको निर्क्योलमा पुग्ने कोसिसमा हुनुहुन्थ्यो। निकै बेरपछि उहाँले टेबलबाट साँचोको झुत्तो उठाएर बाहिर निस्कँदै भन्नुभयो, तिमी मसँग आऊ। म बिना हिचकिचाहट उहाँको पछि लागेँ। करिडोरमा अडिएर उहाँले केही बेर उत्तम सरसँग कुरा गर्नुभयो अनि हामी तल ओर्लियौँ। चालकले गाडी ल्याएर उहाँको नजिकै रोकेर आफू ओर्लियो। उहाँ चालकको सिटमा बस्नुभयो अनि सँगैको ढोका खोलेर भन्नुभयो, बस। म गाडीमा बसेँ। बुद्धनगरमा अवस्थित एउटा विशाल कम्पाउन्ड अगाडि उहाँले गाडी रोकेपछि चौकीदारले तत्परताका साथ गेट खोल्यो। उहाँले सुन्दर बगैँचाले सिँगारिएको फराकिलो बाटोबाट गाडी अघि बढाएर घरको प्राङ्गणमा लगेर रोक्नुभयो। हामी दुवै गाडीबाट ओर्लियौँ। घन्टीको जवाफमा एउटी अधवैँसे महिलाले ढोका खोलिन्। काकी, अदिति कहाँ छिन्? उहाँले सोध्नुभयो। कोठामै हुनुहुन्छ, ती महिलाले अदबका साथ भनिन्। किन किन मलाई त्यहाँको वातावरण एकदमै खल्लो, उदास र चिसो लाग्यो। यति विशाल घर, यति साधन सम्पन्न मान्छे अनि घरको वातावरण यति चिसो। म यताउता हेर्दै सोचिरहेँ। हामी कोठाभित्र पस्यौँ। विशाल कोठाको एउटा झ्यालको छेउमा भएको व्हीलचेयरमा एउटी महिला बसेकी थिइन्। अदिति, नेपाल सरले बोलाउनुभयो। अदिति भनेर सम्बोधन गरिएकी ती महिलाले आफ्नो व्हीलचेयर घुमाइन्। अचानकै कुनै गह्रौँ वस्तु बेगका साथ आएर मेरो मुटुमा ठोकिए झैँ लाग्यो मलाई। हामीतिर फर्किएको त्यो अनुहार कुनै जिउँदो मान्छेको जस्तो छँदै थिएन। एकजोडी ठूला ठूला आँखा मात्र जीवित देखिन्थे। सेतो र निस्तेज अनुहार, सुकेका हातहरू, निधारमा कञ्चटमा देखिएका नसाहरू, गालामा उठेको हड्डी। मेरो मन त्यत्तिकै भरिएर आयो। अदिति, हेर त मैले कसलाई ल्याएको छु, नेपाल सरले स्नेहपूर्वक भन्नुभयो। ती सुन्दर आँखा मतिर उठे, तर तिनमा कुनै भाव थिएन, कुनै उत्सुकता थिएन। ती आँखा सरसरी ममा डुले र फिर्ता नेपाल सरमा केन्द्रित भए। जिया, जियाकान्त पण्डित, सरले मतिर औँल्याउँदै भन्नुभयो। यसपटक मतिर फर्कँदा ती आँखामा अनौठो उत्सुकता देखियो। ओठ सुस्तरी चलमलाए। जिया, जियाकान्त? नेपाल सरले टाउको हल्लाउनु भयो। मैले हात जोड्दै भने, नमस्ते। केही बेर क्वार क्वार ती मलाई हेरेर उहाँले मलाई नजिक आउने इसारा गर्नुभयो। म उहाँको छेउमा गएर उभिएपछि उहाँले मलाई तलदेखि माथिसम्म हेर्नुभयो अनि मेरा खुट्टातिर हेर्दै फुसफुसाउनुभयो, तिम्रो खुट्टाबाट त रगत बगिरहेको रहेछ। म घुँडा टेकेर उहाँको व्हीलचेयर सामु बसेँ अनि आफ्नो मुटु भएतिर छुँदै कोमल स्वरमा भने, भर्खरै यहाँ चोट लागेको थियो, सायद त्यसैले। किन? उहाँको बोली पहिले भन्दा अलि प्रष्ट निस्कियो। यति असल, यति राम्रो मान्छेको यो दुर्दशा देखेर मैले भावपूर्ण स्वरमा भने, सुन्या छैनौ राम्रो मान्छेको भाग्य राम्रो हुँदैन भनेर? उहाँको स्वर काम्यो। कसले भन्यो? जसको मन राम्रो हुन्छ उसका सबै कुरा राम्रा हुन्छन्, म बोले। फेरि भाग्य भन्या के हो? मान्छेको इच्छा शक्तिसँग भाग्यको के लाग्न सक्छ? तपाईँ अहिले भर्खर यो कुर्सीबाट उठेर हिँडिदिनु भयो भने के गर्छ भाग्यले? तपाईँलाई तानेर फेरि यही कुर्सीमा बसाउन सक्छ? म्याम, मान्छेको इच्छा शक्तिसँग भाग्यको केही जोड चल्दैन। जिया, नेपाल सरले मलाई रोक्न खोज्नुभयो। अदिति म्यामको अनुहारमा अनौठो भाव उदायो। ओठ हो कि होइन झैँ मुस्कुराएको भ्रम छर्दै अलिकति तन्किए। एकछिनसम्म मलाई निहालेपछि उहाँ बोल्नुभयो, साँच्चै भन्थे आदेशले, जस्तो विचित्रको तिम्रो नाम उस्तै विचित्र कि तिमी। नेपाल सरले हामीतिर पिठ्यौँ फर्काउनुभयो, सायद रसाएका आँखा पुस्नलाई हो कि। सुर्ता नगर्नुहोस् म्याम, अब यो विचित्रको प्राणी तपाईँहरूकै कम्पाउन्डभित्र बस्न आउँदैछ। तपाईँको ओठमा यस्तै मुस्कान दिनमा कमसेकम 24 पटक देख्न पाउने आशमा। जिया, तिमी म्याम उत्तेजनावश थप बोल्न सक्नु भएन। सरले आएर उहाँको हात समाउँदै भन्नुभयो, हो अदिति, जियाको परिवार यहीँ बस्ने गरी आउँदैछन्। तर तिमीले त भन्थ्यौ जियाले। म्याम, सहाराकी संस्थापिकाले हामीलाई धेरै समय त्यहाँ राख्न नमिल्ने कुरा गरिरहनु भएको छ अनि हामीसँग अन्त कतै जाने ठाउँ छैन। डेरा खोज्न पनि डर लाग्छ। कस्तो ठाउँ पर्ने हो, कस्ता मान्छे। जिया, तिमी जहिले चाहन्छौ यहाँ आउन सक्छौ। तिमीहरू वरिपरि भयौ भने यो मसान घाट जस्तो घरमा नभए पनि कम्पाउन्डमा त जीवनको लक्षण देखिएला कमसेकम।
म्यामले मेरो कुरा काटेर उदास स्वरमा भन्नुभयो। मलाई उकुस मुकुस भएर आयो, किन राम्रै मान्छेको भाग्यमा यतिका पीडा र उदासी लेखिएको हुन्छ सधैँ। म केही बोल्न सकिनँ। अघिकै अधवैँसे महिलाले चियाको ट्रे लिएर आइन्। यो बेला न कुबेलामा के चिया खाने काकी, खानै खाए हुँदैन र? सरले सोध्नुभयो। सर, म्याम, म पनि जान्छु अब, मैले उठ्दै भने। केही खाएर जाऊ जिया, सरले भन्नुभयो। सर, आमा मलाई कुरिरहनु भएको होला। आमा, म्याम बरबराउनु भयो। आमाको भाग्यमा कुर्नु सिवाय अरू केही हुँदैन। जसरी म कुरिरहेको छु, जसरी। अचानक उहाँ थरथर काम्न थाल्नुभयो। सरले झटपट कुनाको टेबलबाट औषधिको बट्टा टिपेर ल्याउनुभयो। मैले उहाँका दुवै हात समातेपछि सरले म्यामको मुखमा औषधि हालिदिनुभयो। तर उहाँको कमाई रोकिएन। सरले उहाँलाई दह्रोसँग अँगालेर छातीमा टाँस्नुभयो। लगभग 3-4 मिनटपछि उहाँ लत्रक्क परेर सरको अँगालोमा झुल्नुभयो। सर, मेरो हंसले ठाउँ छोड्यो। डराउनु पर्दैन, औषधिको असरले हो। उहाँले म्यामलाई अँगालोमा उठाएर लगेर पलङमा सुताइदिनु भयो। उहाँलाई राम्ररी ओढ्ने ओढाएर सर उहाँकै छेउमा बस्नुभयो। यति बेला उहाँको शिर झुकेको थियो। म मनमा नै उहाँको तुलना सधैँभरि कार्यालयमा देखिने आदेश नेपालसँग गरिरहेँ। कहाँ त्यो गर्वले उठेको शिर, अभिमानले उचालिएको कुम, बुद्धिमत्ता र सुझबुझले धपक्क बलेको व्यक्तित्व, जसका अगाडि अरू सबै तुच्छ लाग्थे, अनि कहाँ उदास थकित झुकेको गर्दन, पीडाको बोझले लत्रिएको कुम, दिनहीन दशा भएको यो आदेश नेपाल। उहाँको अवस्था देखेर मेरो मन करुणाले भरियो। मैले बिस्तारै सोधेँ, माफ गर्नुहोला सर, तर के भा हो र उहाँलाई? खै के भा भनौँ जिया, अब त भन्न पनि मन लाग्दैन। व्यथा बाँड्दा सायद त्यस बेला हलुको हुन्छ जब सुन्नेले पनि त्यो पीडा महसुस गर्छ। सरले म्यामको हात आफ्नो हातमा लिँदै भन्नुभयो, अदितिलाई मैले अमेरिकामा पढ्न जाँदा भेटेका थिएँ। त्यसबेला म त्यहाँ पत्रकारिताको कोर्स गरिरहेको थिएँ। उनी पनि आफ्नो पढाइ पुरा गरिरहेका थिइन्। त्यहीँ हाम्रो चिनजानले प्रगाढता पायो। पढाइ सकेर नेपाल फर्केपछि हामीले बिहे गर्ने निर्णय गर्यौँ। बुबा हाम्रो त्यो निर्णयसँग सहमत हुनुहुन्थ्यो। साधारण समारोहमा हामीले दुवै परिवारको सहमति र आशीर्वादका साथ बिहे गर्यौँ। त्यसबेला अर्थ पब्लिकेसन्स अहिले जति ठुलो थिएन र यसलाई मेरो बुवाले चलाउनुहुन्थ्यो। त्यही वर्ष मेरा दुईजना दाईको बुवासँग ठाकठुक पर्यो र उनीहरू अलग हुन चाहे। अर्थ पब्लिकेसन्ससँग उनीहरूलाई कुनै अपेक्षा थिएन, त्यसैले उनीहरूलाई त्यो चाहिएको थिएन। उनीहरू त्यसको बदलामा पैसा चाहन्थे। हुन त अर्थ पब्लिकेसन्समा उनीहरूको सुको पनि लागेको थिएन, तर पनि बुवा, म र अदितिले मिलेर उनीहरूले मागे जति पैसा जम्मा गरेर उनीहरूलाई दियौँ। अर्थ कानुनी रूपमा हाम्रो स्वामित्वमा आयो। त्यसपछि हामी तिनैजना पत्रिकाको स्तर उकास्न लागि पर्यौँ। केही वर्षको अनथक मेहनतपछि हामी अर्थलाई देशकै सम्मानित पत्रिका बनाउन सफल भयौँ। अर्थलाई एउटा स्थान र दिशा दिएपछि बल्ल मैले र अदितिले परिवार बढाउने विचार गर्यौँ। उसै पनि अदिति केटाकेटी भनेपछि हुरुक्कै हुन्थिन्। साँच्चै भन्ने हो भने केटाकेटी उनको एकमात्र कमजोरी थियो। तर बिहे भए 5 वर्षपछि जन्मिन लाग्या सन्तान जन्मदा जन्मदै उहाँको स्वर अवरुद्ध हुन खोज्यो। एकैछिन रोकिएर उहाँले आफूलाई सम्हालेपछि थप्नुभयो, त्यसपछि कुनै 6 महिनामा, कुनै 8 महिनामा, एकपटक त जन्मेको 21 दिनको दिन बच्चा खेर गयो। त्यसमाथि डाक्टरहरूले अदितिले अरू बच्चा जन्माउन नसक्ने जानकारी दिएपछि उनको स्थिति झनै बिग्रियो। त्यतिका बच्चा खेर गए पनि अझै आशावान रहेकी अदितिका लागि त्यो जानकारी नै घाउमा पर्या तेजाब साबित भयो। त्यो आघातले उनको मानसिक सन्तुलन गडबडायो। उनी ससाना कुरामा रुने, कराउने, चिच्याउने गर्न थालिन्। डाक्टरहरू उनका लागि मेन्टल अस्पताल सजेस्ट गर्न थाले। त्यही ताका मेरो माइलो दाईले आफ्नो 2 वर्षको छोरो गौतमलाई ल्याएर उनको काखामा हालिदिए। अदिति अलिकति सम्हालिन्। बिस्तारै बिस्तारै गौतमले हामीलाई नै आमा बाबा भन्न सिक्यो। उसैमा भुलेर अदितिले आफ्नो चोट र पीडा बिर्सन थालिन्। एक वर्ष बित्दा नबित्दै अदिति गौतमसँग यसरी एट्याच्ड भइन् कि ऊ आँखा सामुबाट ओझेल हुँदा मात्र पनि अदितिको पागलपनले सीमा नाग्थ्यो। उनको लागि त गौतम नै सर्वस्व भइदिएको थियो। उनको त्यो कमजोरीसँग मलाई डर लाग्न थालेको थियो। त्यसैले म गौतमलाई कानुनी रूपमा अडप्ट गर्न हतार गर्न थालेँ।
त्यही सन्दर्भमा म दाई भाउजूसँग कुरा गर्न गएँ, तर उनीहरूको जवाफ सुनेर मानव आकाशबाट खसेँ म। उनीहरू आफ्नो छोरा हामीलाई दिन त तयार थिए, तर बदलामा अर्थ पब्लिकेसन्सको आधा सेयर आफ्नो नाममा चाहन्थे। मैले गौतमलाई अडप्ट गरेपछि यसै पनि हाम्रो सबै कुरा गौतमकै हुने थियो, तर उनीहरूको त्यो डिमान्डले मेरो दिमाग घुम्यो। मैले अर्थको आधा त के, एउटा सेयर पनि उनीहरूलाई दिन नसक्ने बताएँ। मेरो निर्णय सुनेर उनीहरूले हाम्रो घरमा आएर गौतमले नमान्दा नमान्दै पनि उसलाई अदितिको काखाबाट खोसेर घिसार्दै लिएर गए। जब अदितिले उनीहरूले गौतमलाई खोसेर लग्नुको कारण सुनिन्, उनी आधा मात्र होइन पुरै पब्लिकेसन्स उनीहरूको नाममा गरेर गौतमलाई फिर्ता ल्याउन जिद्दी गर्न थालिन्। मैले उनलाई कति सम्झाएँ कि सेयरको बदलामा सन्तान लिएर कोही आमा बाबु बन्न सक्दैनन् भनेर, तर उनले खान पिउन छोडिदिन्। आफैलाई चिथोर्ने, भुत्ल्याउने, चिच्याउने गर्न थालिन्। एकपटक त स्थिति यस्तो आयो, उनलाई बाँधेर राख्नुपर्ने भयो। सरले एकैछिन अडिएर म्यामको अनुहारमा फिजिएका केस स्याहारिदिनुभयो र बोल्न थाल्नुभयो। बुबा र मैले अनेक तरहले सम्झाइ बुझाइ गरेपछि उनी अलि सहज भइन्। म फेरि काममा जान थालेँ, तर एक दिन घर र अर्थ पब्लिकेसन्समा पुलिस आयो। हामीमाथि बच्चा किडन्याप गरेको आरोप लागेको थियो। पुलिसले खोज तलास गर्दा गौतम अदितिको गेस्ट रुममा भेटियो। माइला दाई र ठुल दाईले कडा आरोपका साथ अदितिलाई हतकडी लगाउन माग गरे। भन्दछन् सफलताले मित्रको सङ्ख्या घटाउँछ र शत्रुको सङ्ख्या बढाउँछ। त्यस्तै भयो। मैले पनि त्यति बेलै आफू सफल भएको माने जब मेरा सहयोगीहरू पनि विरोधमा उत्रिए। अरू त अरू सहोदर दाईहरूले पनि हाम्रो सफलता पचाउन नसकेर हामीमाथि नाना थरी आरोप लगाए। अर्थको ख्याति देख्न नसकेर आरिसले डढेकाहरूले त्यही मौका छोपे। त्यति बेला मलाई एक्लो बनाउन, हतोत्साहित गर्न सिँगै सहर मात्रै होइन देश नै लागि परेको थियो सायद। त्यति बेलाको आइजिपी माइला दाईको आफन्त भएकोले उनीहरूको सबै खालको मनमानी चल्न सक्यो। जब अदितिको हातमा हतकडी लाग्यो, उनी हाहाकार गर्दै रोइन् र पश्चाताप भरिएको आँखाले मलाई हेर्दै थचक्क भुइँमा बसिन्। त्यो दिन अनि आजको दिन उनी फेरि कहिल्यै उठिनन्। त्यही दिन मैले आफ्नो सफलताको सबैभन्दा महँगो मूल्य चुकाएँ। मैले मेरी अदितिको आत्मसम्मान र बाँच्ने रहरलाई बचाउन सकिनँ। सरले लामो निश्वास फेरेपछि थप्नुभयो, कैयौँ दिन विरोधी पत्रिकाहरूले एकजुट भएर यो खबरलाई नुन मसाला लगाएर छापिरहे। अदितिको हालत झन्झन बिग्रदै गयो। उनले खान पिउन छोडिदिन्। उनको भनाइ थियो, सन्तान त दिन सकिन सकिन, उल्टै तिमीलाई यत्रो बदनामीको आगोमा झोसिदिएँ। यतिका शब्द भएकै थियो, त्यसमाथि दैवको मार। यही सबको बीच बुबा स्वर्गीय हुनुभयो। अदितिले त्यसका लागि पनि आफूलाई नै जिम्मेवार ठहर्याइन्। सुध्रन थालेको उनको अवस्था यति बिग्रियो, डाक्टरहरूले उनमा कुनै सुधार आउने आश मारे। उनको यो अवस्थाको जिम्मेवार मैले ती सबैलाई माने जो जोले हाम्रो बारेमा गलत खबर सम्प्रेषण गरे। मेरो जस्तो स्तरको मान्छेलाई त घुँडा टेकाउन सक्ने मिडियाको ताकत मैले त्यसै बेला राम्ररी बुझेँ र आफ्नो सारा शक्ति सही खबर सम्प्रेषण गर्नमा झोकेँ। अर्थलाई गलतको विरुद्ध शङ्खनाद गर्ने साधन बनाउनमा यसरी जोतिएँ, यसको गरिमालाई कसैले शिर ठड्याएर पनि हेर्न नसक्ने बनाइदिएँ। आज अर्थ मेरो जीवनको त्यो हिस्सा भएको छ जुन अदिति जत्तिकै महत्त्वपूर्ण छ। जीवनमा कमाएका सारा सुख र खुसी गुमाएर उकासेको यो अर्थ बिजनेस होइन, मेरो प्राइड हो, जीवन हो। अब मेरो जीवनमा अदिति र अर्थ बाहेक अरू केही छैन। म यी दुईका लागि ज्यानको बाजी थाप्न पनि तयार छु। सरले टाउको उठाएर मतिर हेर्नुभयो। त्यस घटनापछि कैयौँ वर्ष बिते। अदिति आज पनि उस्तै छिन्। सारा दुनियाँले बिर्सन सकेको तितो अतीत उनले बिर्सन सकिनन्। आज पनि बेला बेलामा उनको हालत पागलको जस्तै हुन्छ। प्यानिक अट्याकले छोपेको बेला उनलाई केही याद हुन्न। डाक्टरहरू भन्छन् उनमा कुनै त्यस्तो असाध्य रोग छैन जसको कारण उनी उठ्नै नसकुन्। उनले आफूलाई माफ गर्न सके, सबै कुरा बिर्सेर नर्मल हुन सकिन् भने आफ्नो खुट्टामा पनि उभिन सक्ने छिन्। तर उनी नर्मल हुनै चाहन्नन्, उठ्नै चाहन्नन्। सम्बन्धहरूबाट टुटेको भरोसाले उनलाई यसरी पछारेको छ, उनी उठ्नै डराउँछिन्। सायद उनी फेरि भाँचिने, लड्ने र अपमानित हुने डरले कुनै सम्बन्धमाथि विश्वास गर्न सक्दिनन्। कसैसँग बोल्न, नजिकिन डराउँछिन्। सरले आफ्ना भिजेका आँखा पुस्नुभयो। घरमा म खासै काम गर्ने मान्छेहरू राख्न सक्दिनँ, किनकि मलाई पनि कसैमाथि विश्वास गरिहाल्न डर लाग्छ।
यहाँसम्म कि अदितिको एउटै मात्र भाइमाथि पनि विश्वास गर्न सक्दिनँ म। अर्को कुरा, म पनि चाहन्न अदिति फेरि कसैसँग त्यसरी जोडिउन् जसरी उनी गौतमसँग जोडिएकी थिइन्। त्यसैले उनको भाइलाई मैले पढाउने बहानामा उनीभन्दा टाढा विदेशमै राखेको छु। आफ्नो यही डर र बाध्यताको कारणले हतपति कसैमाथि भरोसा गर्न डराउने मैले तिमीलाई यहाँ सर्भेन्ट क्वार्टरमा यस कारणले बस्न अनुरोध गरेका हुँ ताकि उनको रेखदेखमा मलाई केही मद्दत होस्। हुन त म कसैमाथि विश्वास गर्न चाहन्न, न आफ्नोमा न बिरानोमा, किनभने जब जब हामीले कसैमाथि विश्वास गर्यौँ धोका नै पायौँ। पहिले पहिले बाध्यतावश कहिले मामा घरतिरका त कहिले घरतिरका कसै न कसैलाई आर्थिक मद्दत गरिदिएर घरमा अलिकति सहयोग होला कि भनेर ल्याएर राख्थेँ। तर केही समय नबित्दै उनीहरूको असल रूप कतै न कतैबाट प्रकट भइहाल्थ्यो। त्यसैले अचेल कसैलाई ल्याउनै छोडिदिएँ। तिमीमाथि पनि विश्वास गर्न चाहन्न म, तर कसै न कसैमाथि भरोसा नगरी जीवन नचल्ने रहेछ। किन किन यति बेला मेरो मनले भनिरहेछ तिमीमाथि विश्वास गरेर हामीले पछुताउनु पर्ने छैन, किनकि पीडितको पीडा चोट खाएकै मान्छेले बुझ्न सक्छ। सायद त्यसैले तिमी जस्ती केटाकेटीको सामु मैले आफ्नो घाउ खोलेर देखाउने हिम्मत गरेँ। मनमा राख्दा राख्दा ढुङ्गाभन्दा गरुङ्गो भइसक्या बोझले अब त आत्मालाई पनि थिच्न थालिसकेका थियो। सायद त्यसैले तिम्रा सामु पोखिएर हलुका हुने लोभ छोड्न सकिनँ मैले। सरले आँखाको आँसु पुस्दै भन्नुभयो, तिमीलाई त आश्चर्य लाग्यो होला, अर्थ पब्लिकेसन्स जस्तो अर्गनाइजेसनको अभिभारा बोकेको मान्छे तिमी जस्ती अबोध बच्चीको सामुन्ने यति हीन भएर। उहाँले टाउको झुकाउनुभयो। त्यो मान्छे जो मेरो सामु यति निरीह भएर बसेको थियो, मेरा लागि त्यही पलदेखि सिङ्गो आकाश भइदियो। मलाई आफ्नो विश्वासको लायक मानेर मेरो सामु पोखिने आदेश नेपाल मेरा लागि मान, सम्मान र आदर्शको त्यो ग्रेट वाल बनिदिए जसलाई नाघेर मेरो आदर, विश्वास र भरोसा अब कतै पुग्दै पुग्थेन। मलाई दौडेर गई उहाँलाई अँगाल्न मन लागे पनि मैले त्यसो गर्न सकिनँ। स्वयं मेरा आँखा सजल भए। यतिखेर मेरा आँखामा आफ्नो लागि होइन, उनका लागि आँसुको मूल फुटेको थियो, जो मेरा लागि आदर्श र प्रेरणाको स्रोत बनिदिए जीवनभरिका लागि। निकै बेर उहाँ केही बोल्नु भएन। मसँग त झन् शब्दै सकिए झैँ भएको थियो। उसै पनि त्यति बेला मलाई लाग्दै लागेन म जस्ती अकिञ्चनका शब्दहरू उहाँको त्यत्रो ठुलो घाउको लागि मलहम बन्न सक्छ। उहाँले मलाई त्यस लायक मानेर आफ्नो पीडा बाँड्नुभयो। मलाई त त्यसैमा पत्यार लाग्न सकिरहेको थिएन। अन्त्यमा उहाँले टाउको नउठाइकनै भन्नुभयो, जिया, म अदितिलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु। मेरा लागि उनको सजिलो, उनको खुसी जति ठुलो यस संसारमा अरू केही छैन, कहिल्यै हुने पनि छैन। अनि थाहा छ, तिम्रो कारणले आज यतिका वर्षपछि उनका आँखामा जीवन र ओठमा मुस्कान उदा छ। आज यतिका वर्षपछि उनले कसैसँग यति लामो संवाद गरेकी छिन्। सायद यही कारणले पनि मैले तिमीसँग आफ्नो यति पर्सनल कुराहरू सेयर गर्ने हिम्मत गरेँ। सायद त्यसैले पनि होला मैले तिमीलाई अदितिको वरिपरि राख्ने निर्णय गरेँ, ताकि उनले सहज फिल गरून्। जिया, उनलाई सहज फिल गराएको बदला त म ज्यान दिएर पनि चुकाउन सक्दिनँ। मलाई यो पनि थाहा छ तिमी जस्ती स्वाभिमानी मान्छे फोकटमा केही लिन रुचाउँदिनौ, तर क्वार्टरमा बस्या बदलामा तिमीहरू यहाँको सानोतिनो काम गरिदिन सक्छौ, अदितिको हेरचाह गर्न सक्छौ, बगैँचामा काम गर्न सक्छौ। क्वार्टरसँगै टन्नै खाली जग्गा छ, त्यहाँ तरकारीहरू रोपेर आफ्नो र हाम्रो लागि चाहिने तरकारी फलाउन सक्छौ। यी सबै कामको लागि मैले मान्छे राखेँ भने पनि महिनावारी तलब त दिनै पर्छ। सम्झ, तलबको साटोमा म तिमीहरूलाई क्वार्टरमा बस्न दिँदैछु। सोचेर हेर, यसमा कसको स्वार्थ ठुलो ठहरिन्छ। उहाँले टाउको उठाएर मतिर हेर्नुभयो। जिया, आज कैयौँ वर्षपछि मेरो मन तिमीमाथि विश्वास गर्न चाहन्छ। अब तिमी भन, के म तिमीमाथि विश्वास गर्न सक्छु? तिमीमाथि विश्वास गरेर अदितिलाई झुटो दिलासा दिनका लागि मात्रै होइन, साँच्चैमा यहीँ बस्ने गरी आऊ भनेर आग्रह गर्न सक्छु? मैले एकछिनसम्म उहाँको निरीह देखिएको अनुहारमा हेरेपछि दृढ स्वरमा भने, म आउँछु सर, म यहीँ बस्ने गरी आउँछु। यदि हाम्रो सहयोगले तपाईँहरूलाई अलिकति पनि सजिलो महसुस भयो भने म आफूलाई धन्य ठान्नेछु। रह्यो कुरा विश्वासको, सर, म धेरै सानी छु र सायद यत्रो ठुलो मानको लायक पनि छैन, तर म तपाईँको यो विश्वासको सधैँ सम्मान गर्नेछु। म यसलाई यहाँ मात्र होइन, मैले आफ्नो मुटु भएको ठाउँमा स्पर्श गरेँ अनि टाउको माथि हात राख्दै भने, यहाँ राख्नेछु। धन्यवाद जिया।
अब तिमी अफिस गएर उत्तमजीलाई भेट। म अदितिलाई यस्तो हालतमा छोडेर कतै जान सक्दिनँ। तिमीसँग म भोलि मात्र भेट्छु, उहाँले भन्नुभयो। मैले दुवैजनालाई आँखाभरि हेरेँ अनि बाहिर निस्किएँ। यतिखेर म आफैसँग भन्दै थिएँ, जीवन कतै सम्पूर्ण र सुखी छैन, अलि धेरै र अलि थोरैको कुरा मात्रै हो जिया। त्यसैले जिउने कोसिस छोड्नु हुँदैन। यहाँ हेमा आन्टी र दिलबहादुर अङ्कल जस्ता मान्छे पनि छन् जो दुःखमै सुख खोजेर सुखी हुन्छन्। यहाँ आदेश सर र अदिति म्याम जस्ता मान्छेहरू पनि छन् जो समुद्रमा रहेर पानीको तिर्खाले व्याकुल छन्। हाम्रा ठुल्बा जस्ता मान्छेहरू पनि छन् यहाँ जो सम्बन्धलाई भन्दा अवसर र आवश्यकतालाई ठुलो मान्छन्। भने जिया, यो त मात्र सुरुवात हो, जिन्दगीसँग अझै धेरै कुरा सिक्नु छ तैँले। क्रमशः।